जेरी र भुपेन्द्र मिलेर भुन्टीलाई सम्पत्ति नदिनको लागि विभिन्न किसिमका षड्यन्त्रहरू रचिरहेका हुन्छन्। त्यही क्रममा जेरी र भुपेन्द्रले एउटा केटालाई प्रयोग गरेर ती केटालाई 5 लाख रुपियाँको आश्वासन देखाएर भुन्टीको घरमा गएर भुन्टीलाई अँगालो मारेको र फोटो खिचेको, विभिन्न किसिमको क्रियाकलापहरू गरेको भिडियोहरू फोटोहरू बनाएर लिएर आयो भने तिमीलाई 5 लाख रुपियाँ दिन्छौँ भनेर भनिसकेपछि त्यो केटा भुन्टीको घरमा जान्छन्। लोकेसन लिएर गइसकिसकेपछि लोकेसन ट्र्याक गर्दाखेरि भुन्टी बसेको घर ठुलो बङ्गलामा पुगेपछि ती केटाले भने मोबाइलको क्यामेरा खोलेर त्यहाँ मान्छेहरूलाई बोलाइरहेको हुन्छ। घरमा को हुनुहुन्छ, घरमा को हुनुहुन्छ, बाहिर निस्कनुहोस् न भनेर भनिसकेपछि भुन्टीले त्यो आवाज धेरैपल्ट सुनिसकेपछि भुन्टीले भनिरहेकी हुन्छन्, होइन तपाईँ को हुनुहुन्छ र कहाँबाट आउनुभएको भनेर भुन्टीले बोलाउन साथ ती केटाले भने लडेको एक्टिङ गरिरहेका हुन्छन् र मलाई उठाउनुहोस् न, म एक्कासी ढलेँ भनेर भनिरहेका हुन्छन्। त्यही क्रममा भुन्टीले भनिरहेकी हुन्छन्, तपाईँ को हुनुहुन्छ र यो हाम्रो घरमा यस्तो मान्छे किन आउनुभएको, के कारणले आउनुभयो र के कामले आउनुभएको थियो भनेर भुन्टीले भनिसकेपछि मैले बिजुलीको बिल काट्नलाई आएको हो र बिजुलीको बिल काटिसकेपछि म बुझाउन कोसिस खोजिरहेको थिएँ, म त्यतिखेर चक्कर लागेर म ढल्न पुगेँ, मलाई उठाउनुहोस् न भनेर भनिरहेका हुन्छन्। त्यही क्रममा म कहाँ नचिनेको अपरिचित मान्छेलाई म उठाउँदिनँ, मेरो दाजुलाई बोलाउँछु भनेर भुन्टीले आफ्नो दाजु टोक्लेलाई बोलाइरहेकी हुन्छन्। त्यही क्रममा तिम्रो दाजुलाई बोलाउनु पर्दैन, तिमीले नै उठाउन भनेर भनिरहेका हुन्छन् भने भुन्टीले म उठाउन सक्दिनँ भनेर भनिसकेपछि फेरि मेरो आँखामा धुलो पस्यो, धुलो निकालिदिनुहोस् न भनेर फेरि भनिरहेका हुन्छन्। भुन्टीलाई समाउन कोसिस गरिरहेका हुन्छन् भने भुन्टीले भनिरहेकी हुन्छन्, मलाई नसमाउनुहोस्, तपाईँ अपरिचित मान्छे, तपाईँ के खोज्न आउनुभयो, मेरो दाजुलाई बोलाउँछु भनेर भुन्टीले आफ्नो दाजुलाई बोलाइसकेपछि टोक्ले आइसकिसकेपछि त्यो केटालाई त्यो घरबाट लखेटी पठाउँछन्। आखिर मेरो बहिनीलाई देखेर मेरो बहिनीलाई समाउन कोसिस गर्ने तिमीले कसरी हिम्मत गर्यौ र तिमी अपरिचित मान्छे हाम्रो घरमा आएर तिमीले यो सब गर्न मिल्दैन भनेर कसरी तिमीले हिम्मत गर्यौ भनेर भनिरहेका हुन्छन्। त्यहाँबाट लखेटी पठाइसकिसकेपछि उता भुन्टीको म्याडमले भने लुगा कपडा सबै परिवारलाई लिएर आएको हुन्छ। सबै परिवारलाई टोक्ले लगायत भुन्टी र पूर्णिमालाई समेत लुगाहरू ल्याइदिएपछि भुन्टीलाई भने गरगहना समेत ल्याइदिएका छन् र अब टोक्लेलाई भने त्यहीँ बसेर काम गर्ने र भुन्टीलाई भने पढाउने योजना गरिरहेका हुन्छन् भने म्याडमले अब भुन्टीलाई राम्रोसँग पढाउने र भुन्टीलाई अझै शिक्षित र बनाउने कोसिस गरिरहेकी हुन्छन् भने अब भूपेन्द्रले भने उता भुन्टीलाई जग्गा सम्पत्ति नदिने प्लानमा थिए र उता भुवनले भने तिम्रो भुन्टी श्रीमतीलाई जसरी भए पनि जग्गा जमिन सम्पत्ति दिनुपर्छ, तिमीले नदिकन हुनै हुँदैन भनेर भनिरहेकै बेला उता भूपेन्द्र भने आफ्नो दाजुसँग झगडा गरिरहेका हुन्छन्। म दिनै दिँदैन, म त्यसलाई डिभोर्स दिन चाहन्छु तर सम्पत्ति दिन सक्दिनँ, म सुकुम्बासी हुन्छु, म जग्गा जमिन सम्पत्ति विहीन हुन्छु भनेर भनिरहेका हुन्छन्। आखिर भुवनले भनिरहेका हुन्छन्, तिमीले नदिएर तिम्रो सन्चो र तिमीले दिनै पर्छ भनेर बिहे गर्ने बेलामा लल्लाई फकाइ गरेर तिमीले लिएर आइस्, अहिले आएर डिभोर्स दिन्छु र सम्पत्ति दिन्न भन्दाखेरि मिल्नै मिल्दैन भनेर भनिरहेका हुन्छन् भने यता अब भुन्टी म्याडमको घरमा पढेर के अब पढ्छिन् होला त र पढाउँछिन् होला त म्याडमले। आखिर भुन्टीलाई पढाउने र यो त्यो घरमा राम्रोसँग आफ्नै घर परिवार जस्तै आफ्नो छोराछोरी जस्तै राख्नेको योजना बनाएकी म्याडमले भुन्टी र भुन्टीको दाजु टोक्लेलाई अब कस्तो व्यवहार गर्छिन् होला। र यता भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई डिभोर्स दिन चाहन्छन् तर भुन्टीले पनि डिभोर्स दिन चाहन्छन्, तर अब भुन्टीले आफ्नो भूपेन्द्र श्रीमानलाई भने अझै पनि माया गरिरहेकी हुन्छन्। अब त्यो भूपेन्द्र र भुन्टीको सम्बन्ध कस्तो हुन्छ होला र डिभोर्स हुन्छ र भुन्टीले के सम्पत्ति लिँदिनन् होला त, त्यो थाहा पाउनको लागि अर्को एपिसोड हामीले हेर्नुपर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हवस् त, सेवारो, नमस्ते।